एक भनेपछि देशैभरको 165 प्रत्याशीतर्फको एक नम्बरमा पर्छ र अत्यन्तै चासोको यहाँ निर्वाचित हुनु भनेको देशैभरिको प्रतिनिधित्व गर्नुपर्ने हो, फेरि त्यसरी पनि हेरिन्छ।
हेर्नु, अब पहिलो होइन, वास्तवमा यस्तो, यो हाम्रो एक नम्बर क्षेत्र इतिहास बोकेको प्रतिष्ठित क्षेत्र, विगत 4 कार्यकाल हाम्रो आदरणीय नेता प्रकाश मानसिंहज्यूद्वारा नेतृत्व गरिएको क्षेत्र, यस्तो क्षेत्रमा नेपाली कङ्ग्रेस पार्टीले जुन जिम्मेवारी दिएर पठाएको छ त्यो जिम्मेवारीलाई मैले एउटा अवसरको रूपमा र यहाँको मतदाता र जनता सेवा गर्ने रूपमा मैले ग्रहण गरेको छु। पहिलो त मेरो उम्मेदवारी किन भन्ने कुरा तपाईँले अघि सोध्नुभयो। उम्मेदवारी जेनजीको आन्दोलनको पृष्ठभूमि र रूपान्तरित यो देशको चाहिँ नि भावना, नवयुवाहरूले पनि नेपाली कङ्ग्रेस रूपान्तरित हुँदा नेपाली कङ्ग्रेस पार्टीभित्र नयाँ विचारको उदय भएको छ, यहाँ उल्लेखनीय रूपमा ऊर्जा आएको छ। नयाँ विचारको उदय हुनुको साथसाथै हामी जस्तो पार्टीभित्र लागेको चुनाव पहिलोचोटि लडेको हामी जस्ता नवयुवाहरू, हामी जस्ता युवाहरू उम्मेदवारहरूले निर्णय गर्ने भूमिकामा हाम्रो पनि आवाजहरू सुनिन थालिएको छ। पहिलो मेरो त्यो भयो। दोस्रो तपाईँको चाहिँ नि यो हाम्रो मात्र पार्टीको कुरा होइन, यो देशैभरिको माहौल जेनजीको चाहिँ नि आन्दोलनको एउटा पृष्ठभूमिमा पनि उम्मेदवारहरू नयाँ आउनुपर्छ, नयाँ फेसले चाहिँ नि अपर्च्युनिटी पाउनुपर्छ, हाम्रो नि भावना कदर हुनुपर्छ भन्ने थियो। त्यसलाई पनि नेपाल डेफिनेटली कुरै छैन, नयाँ अनुहार हो, त्यो भयो।
नयाँ विचार नयाँ अनुहार, नयाँ विचार नयाँ अनुहार, नयाँ नेतृत्व।
तेस्रो तपाईँको चाहिँ नि मैले तपाईँको सामाजिक रूपमा होइन, मैले त यो त राजनीतिमा तपाईँको यो ठाउँमा आइसकेपछि मैले गर्ने सामाजिक जुन कार्य गरिरहेको थिएँ त्यो सामाजिक कार्य गर्नको लागि त यो त सबैभन्दा बेस्ट प्लेटफर्म भयो। जनताको सेवा गर्नको लागि, देशैभरिको आवाजलाई सेवा गर्नको लागि मैले यो प्लेटफर्मलाई पहिला गरिरहेको सामाजिक कार्यलाई यो राजनीतिसँग जोड्दाखेरि मेरो उम्मेदवारी यो सामाजिक कार्यलाई गर्नको लागि सबैभन्दा उत्तम प्लेटफर्म भनेको राजनीतिको हो।
सामाजिक उत्तरदायित्व वहन गर्ने एउटा जनप्रतिनिधि अथवा जनप्रतिनिधि भइसकेपछि सामाजिक उत्तरदायित्व वहन गर्नको लागि सहज थलो बन्छ र संसदमा त्यो विषय राष्ट्रिय इस्युको रूपमा, राष्ट्रिय मुद्दा रूपमा उठाउनलाई तपाईँ जाँदै हुनुहुन्छ।
हजुर, सहज थलो भयो डेफिनेटली।
के छ काठमाडौँ एकको समस्या?